अब खबरको सिलसिला प्रारम्भ गरौं मधेस बन्द सम्बन्धी प्रसंगबाट। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको तराई बन्दका कारण आज तराईका जिल्लाको जनजीवन प्रभावित भएको छ। सप्तरीमा हिजो भएको हिंसात्मक घटनाको विरोधमा मोर्चाले आज र भोलि तराईका जिल्ला बन्दको आह्वान गरेको हो। बन्दका कारण 2 नम्बर प्रदेशका सिराहा, सप्तरी, रौतहट, धनुषा, महोत्तरी, सर्लाही, सुनसरी लगायतका जिल्ला बढी प्रभावित भएका छन्। घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सप्तरीले भने अनिश्चितकालीन जिल्ला बन्द आह्वान गरेको छ। मोर्चाका कार्यकर्ताले सदरमुकाम राजविराज सहित भारदह, रूपनी, कञ्चनपुर लगायत स्थानमा बिहानैबाट प्रदर्शन गरेका छन्। लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन् भने उद्योग, कल कारखाना, शैक्षिक संस्था र बजार पसल पनि बन्द रहेका छन्। पूर्व पश्चिम राजमार्गमा फाटफुट्ट सवारी साधनहरू सञ्चालन भए पनि सहायक तथा भित्री सडक भने सुनसान देखिएका छन्। ती जिल्लामा मोर्चाका कार्यकर्ताले बिहानैदेखि ठाउँ ठाउँमा प्रदर्शन गरिरहेका छन्। मोर्चाका कार्यकर्ताको प्रदर्शनपछि तराईका जिल्लामा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। बन्दका क्रममा हुन सक्ने तोडफोड तथा झडपलाई ध्यानमा राखी स्थानीय प्रशासनले विभिन्न जिल्लामा सुरक्षाकर्मीको उपस्थिति बढाएको छ। मोर्चाले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने, प्रहरीको गोली लागि मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, दोषीलाई कारवाहीको माग गरेका छन्। मधेस बन्द लगायतका विषयमा थप जानकारी दिन अहिले हामीसँग सुनसरीको दुबईमा हुनुहुन्छ सचिन पोखरेल, हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल। सचिन, सप्तरीमा हिजो भएको हिंसात्मक घटनाको विरोधमा मोर्चाले आज र भोलि तराई बन्दको घोषणा गरेको छ। यो बन्दको प्रभाव अहिले त्यहाँ कस्तो छ?
पक्कै पनि अन्जुला, जसरी सप्तरीको राजविराजमा हिजो नेकपा एमाले आयोजना गरेको कार्यक्रमसँग जोडेर जुन गतिविधि भयो र त्यो क्रममा जसरी हिंसात्मक गतिविधि भयो, घटना भयो, त्यस क्रममा मधेसी मोर्चाका 3 जना कार्यकर्ताको प्रहरीको गोली लागेर निधन भए पश्चात संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको यो मधेस बन्दको प्रभाव पूर्वी नेपालको यो प्रदेश नम्बर 1 अन्तर्गत मोरङ र सुनसरी जिल्लाको पनि विभिन्न स्थानमा परेको छ। र यस क्रममा अहिले हामी सुनसरीको दुहबीमा छौँ र यहाँ मधेसी मोर्चाका कार्यकर्ताहरूले यो दुहबी बजार बन्द गरेर उनीहरूले विरोध गरिरहेको छन् र त्यो सँगसँगै कोशी राजमार्गको यो क्षेत्रमा चल्ने सवारी साधन पनि ठप्प पारेर यो जनजीवन प्रभावित पारेको देखिन्छ। र यो क्रममा सुनसरीको यो दुहबीमा उपस्थित भएका मधेसी मोर्चाका कार्यकर्ताहरूले यो घटनाको, हिजो भएको घटनाको अत्यन्तै कडा शब्दमा भर्त्सना गरेर निन्दा गरिरहेको अवस्था छ। र यो घटनाको सन्दर्भमा यो क्षेत्रमा उपस्थित भएका कार्यकर्ता र अन्य सर्वसाधारणले पनि घटनाको भर्त्सना गरिरहँदा दोषीमाथि कारवाहीको माग गरिरहेको छन्। र यो जुन बन्द भएको छ, बन्दले समग्र मधेस प्रभावित पारिरहँदा सुनसरीको यो दुहबी क्षेत्र मात्रै होइन, सदरमुकाम इनरुवा तथा आसपासको क्षेत्र पनि अहिले प्रत्यक्ष प्रभावित बनेको देखिएको छ। अन्जुला,
सचिन, बन्दमा हुन सक्ने अप्रिय घटनालाई मध्यनजर गर्दै, जुन अप्रिय घटना हिजो त भइसक्यो, अब फेरि अबका क्षणहरूमा त्यस्ता घटना नहोस् भनेर स्थानीय प्रशासनले के कस्ता सुरक्षा व्यवस्था अपनाएको छ?
पक्कै पनि अन्जुला, जुन हिसाबले हिजोको घटना, सम्भावित घटनालाई दृष्टिगत गर्दै ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालित पनि गरिएको थियो, तथापि हिजो एउटा सुखद घटना भएको छ र त्यस पश्चातको अहिले मधेस बन्दको क्रममा सम्भावित दुखद घटना हुन सक्ने र अप्रिय घटना हुन सक्ने कुरालाई दृष्टिगत गर्दै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालित गरेको देखिन्छ। र यही दुहबीको क्षेत्रमा पनि अहिले निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू यो सडकको किनारमा परिचालित गरिएको छ। र अहिलेसम्म जुन हिसाबले मधेसी मोर्चाका कार्यकर्ताहरूले शान्तिपूर्ण तरिकाले यो दुहबीमा यो उपस्थिति जनाइरहेको छन्, अहिलेसम्म कुनै अप्रिय र अराजक अवस्था भने देखेको छैन। तर अर्कोतर्फ सुरक्षाकर्मीको पनि एक खालको उपस्थिति रहेको छ। र अन्जुला, यो सँगसँगै यही क्रममा यो दुहबीको यो गतिविधिलाई यो नेतृत्व गरिरहनु भएको र बन्दलाई नेतृत्व गरिरहनुभएका सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य रञ्जित गोस्वामी अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँसँग अत्यन्तै संक्षिप्तमा कुराकानी गरौँ। हिजोको घटना जुन भएको छ, दुःखद घटना भएको छ र अहिले यहाँहरूले यो विरोध गरिरहनु भएको छ, हिजोको घटनालाई संक्षिप्त रूपमा कसरी विश्लेषण गर्नुभयो बताइदिनुहोस्।
यो भनेको कसैको घरमा मातम हुँदाखेरि अरूले ब्यान्ड बाजा बजाउनु हुँदैन। त्यस्तै हाम्रो एउटा मधेस प्रदेशमा आफ्नो एउटा हामी मौनता थियौँ कि हामीलाई विभेद गरेको थियो राज्य पक्षले, त्यसमा गएर एमाले एउटा चिराएर घटना घटाइएको, किनभने हामी बुझेका छौँ इटरीमा एउटा घटना घट्दाखेरि एउटा मान्छे पनि विपक्षी मान्छेहरू केही पनि भएन। हिजो 7-7 जना गोली लागेर हामीले सुन्न आएको छ, मरेको छ। 4 जनाको त अहिलेसम्म ओरिजिनलमा मिडियाहरूले नै फाइनल आउट भएको छ, अरू पनि मर्ने सम्भावनाहरू छन्। यस्तो बारेमा एमाले नै गरेर चिराएको, उनीहरूलाई चुनाव नचाहेर एउटा यस्तो पक्ष हुन्छ चुनाव नदेखाउनको लागि, नदेखाएर हुन्छ नि पिट्ने मान्छेले देखाउँदैन, त्यसो भए चुनाव नचाहिएको मान्छेहरूले चुनावमा आउँदा स्वतः हार्छन् उनीहरू। चुनाव नहुनको लागि उहाँहरूले गएर हामीलाई जिस्काउने माहौलमा मधेस प्रदेशमा नै पुरै राज्यलाई नै प्रभाव हुने खालको यो बन्दको आह्वान उनीहरूले नै गराएको।
यो बन्द जुन हिसाबले यहाँहरूले गर्नुभएको छ, यसले त सर्वसाधारणलाई शास्ति भयो नि, जनजीवन प्रभावित भयो नि भएन?
यसको एउटा तपाईँ बुझ्नुहोस्, जबसम्म आन्दोलन हुन्न तबसम्म हामीले एउटा परिवर्तन पाउँदैनौँ। नेपालको कुनै पनि इतिहासमा हेर्नु, विश्वकै इतिहासमा आन्दोलनले नै एउटा परिवर्तन ल्याएको हुन्छ। कुनै पनि यो हाम्रो यो गणतन्त्र कुनै चुनावले ल्याएको होइन। 40 सालको हाम्रो जुन एउटा प्रजातन्त्र ढालियो, प्रजातन्त्र आयो रातमा, त्यो पनि आएन। 2007 सालको पनि क्रान्ति चुनावमा आएको होइन। कुनै पनि चुनाव 1947 भारतको आजादी या अमेरिकाको कुनै पनि चुनावले नै आउने हो भन्ने कुरा हामी बुझ्यो। आन्दोलनले स्थापित हुन्छ कुनै पनि अधिकारहरू, त्यही भएर हामी आन्दोलनमै जानुपर्ने बाध्यता हो। किनभने
तपाईँहरूले जुन गरिरहनु भएको यो आन्दोलन छ, सर्वसाधारणले चाहिँ हिंसात्मक हुन्छन्, अराजक हुन्छ भन्ने डर त्रास लिइरहेको छ नि, के भन्नुहुन्छ?
यसमा सर्वसाधारण भन्दा पनि अरू पक्षले उस्काएर हामीलाई गरे जस्तो लागिरहेछ। हिजो प्रधानमन्त्री स्वयंले हामीले गोली चलाउन दिएनौँ आदेश भन्दाखेरि पनि, किन हाम्रो गृहमन्त्रीले चलाउन दिएको छैन आदेश भन्दा पनि गोली चल्यो। त्यसको आधार त कसले इटरीकै घटनालाई बुझिहाल्नुहोस् न, एक पक्षले कोही पनि नमर्ने, इटरी रात बेलामा 7-7 जना मर्ने, जब यस्तै जलेको थियो इटरीमा, त्यहाँ त केही पनि भएको थिएन कुनै पनि। त्यस्तो पनि आज यो हाम्रो एउटा एमाले देश विखण्डनको तर्फ लान खोज्दैछ। उसले नै चाहेको छ कि जबसम्म मधेस प्रदेश रहन्छ नेपालमा तबसम्म हामी केही स्थापित हुन सक्दैनौँ भनेर उसले विखण्डनतिर लान खोजेको। तर विखण्डन हुँदैन, देश अखण्ड रहन्छ। हामी देश अखण्डको लागि लड्या हौँ, हामी सबै नेपाली हौँ, नेपालीहरू मिलेर जानुपर्छ भन्ने कुरा हाम्रो भावना रहेको छ।
हस्, धन्यवाद। पक्कै पनि अन्जुला, जसरी यो मधेस बन्दको आह्वान गरेको छ 2 दिने, त्यसले सर्वसाधारणलाई पक्कै पनि शास्ति पुगेको छ र जनजीवन प्रभावित भएको छ। यो अत्यावश्यक सवारी साधन बाहेक यो राजमार्गमा अन्य सवारी साधनहरू
सचिन, यो बन्दको प्रभावले सर्वसाधारणको जनजीवन एकदमै कष्टकर बनेको छ, तर सर्वसाधारणले यो विरोधलाई कसरी निहालिरहेका छन्, के भन्छन् उनीहरू?
पक्कै पनि अन्जुला, जसरी यो बन्द आह्वान भएको छ, बन्दले पक्कै सर्वसाधारणलाई कष्टकर जीवनतर्फ धकेलेको छ र त्यो भइरहँदा यो क्षेत्रका सर्वसाधारणले पनि हिजोको घटनालाई सूक्ष्म रूपमा चाहिँ एनालाइसिस गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो र दोषीमाथि कारवाही गर्नु पर्यो भनेर एकातिर माग बढिरहेको छ भने र हिजोको घटना पश्चात एउटा सम्भावित डर त्रास जुन थियो त्यो दुःखद अवस्था सिर्जना भयो। यस किसिमको अप्रिय घटना अब उपरान्त नहोस् र सबै पक्षले शान्तिपूर्ण तरिकाले समस्या समाधानको लागि वार्ताबाट नै सबै समस्याको निकास निकाल्न सक्नेतर्फ केन्द्रित हुनुपर्छ भन्ने सर्वसाधारणले अपेक्षा र आशा राखिरहेको हामीले पाएका छौँ। अन्जुला,
सचिन, अब शान्तिपूर्ण सभा जुनसुकै दलले पनि गर्न पाउने भए पनि मोर्चाले विरोध गर्दाखेरि अप्रिय घटना घटिसक्यो होइन। अबका दिनमा मोर्चाले आफ्नो विरोधको कार्यक्रम कसरी अगाडि बढाउला, के भन्छ मोर्चाको नेताहरू, के भन्छन्?
पक्कै पनि अन्जुला, यसमा दुईटा विषयवस्तु देखिन्छ, किनभने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको केन्द्रीय सङ्घर्ष समितिले जुन निर्णय गरेको छ त्यो अनुरूप अहिले 2 दिने मधेस बन्दको आह्वान भएको छ र त्यसको प्रत्यक्ष प्रभाव मधेसमा परिरहेको देखिएको छ र त्यो क्रममा 2 दिने मधेस बन्द होला, शान्तिपूर्ण गतिविधि चल्ला भनिरहँदा स्थानीय तहका नेताहरू, स्थानीयहरूले शान्तिपूर्ण तरिकाले हामीले यो अभियानलाई लिएर जान्छौँ र केन्द्रीय तहबाट आउने जुनसुकै निर्देशन पनि पालना गरेर हामी अगाडि बढ्छौँ भन्ने स्थानीय यहाँका मधेसी मोर्चाका नेता कार्यकर्ताहरूको भनाइरहेको छ।
धन्यवाद सचिन। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल, सुनसरीको दुहबीबाट हामीलाई मधेस बन्दको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको तराई बन्दका कारण त्यहाँको जनजीवन प्रभावित भएको छ। बन्दका कारण सवारी साधनहरू चल्न सकेका छैनन् भने शैक्षिक संस्थाहरू पनि बन्द रहेका छन्। लामो तथा छोटो दूरीका सवारी साधनहरू चल्न सकेका छैनन्, त्यहाँको जनजीवन प्रभावित भइरहेको छ भने।